नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सनमा हेरौँ। अप्सन ए सन् 1964 जनवरी 15देखि, बी सन् 1968 जनवरी 1देखि, सीमा रहेको छ सन् 1969 जुन 7देखि र डीमा रहेको छ सन् 1970 जुन 7देखि। बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी सन् 1969 जुन 7देखि। युरोपेली सङ्घले नेपालको हवाई क्षेत्रलाई कहिलेदेखि कालो सूचीमा राखेको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 2014 डिसेम्बर 5देखि, बी सन् 2015 जनवरी 1देखि, सीमा रहेको छ सन् 2016 जनवरी 15देखि र डीमा रहेको छ सन् 2013 डिसेम्बर 5देखि। युरोपेली सङ्घले नेपालको हवाई क्षेत्रलाई कहिलेदेखि कालो सूचीमा राखेको हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 2013 डिसेम्बर 5देखि। अमेरिकाको नेसनल जियोग्राफी म्यागजिनले सन् 2024 फेब्रुअरीमा सार्वजनिक गरेको विश्वका उत्कृष्ट होटलको सूचीमा नेपालको कुन होटल परेको छ? तपाईँको अप्सनमा रहेको छ option A Cintamani hotel Mustang, B hotel Everest view, सीमा रहेको छ थोरङ बेस क्याम्प होटल र डीमा रहेको छ नाम्चे हिलटप सोलु। अमेरिकाको नेसनल जियोग्राफी म्यागजिनले सन् 2024 फेब्रुअरीमा सार्वजनिक गरेको विश्वका उत्कृष्ट होटलको सूचीमा नेपालको कुन होटल परेको छ भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ option A Cintamani hotel Mustang. Nepal सरकारले नागरिक एप कहिलेबाट सञ्चालनमा ल्याएको हो? नेपाल सरकारले नागरिक एप कहिलेबाट सञ्चालनमा ल्याएको हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2075 माघ 1 गते, बी विक्रम सम्वत 2077 माघ 2 गते, सीमा रहेको छ विक्रम सम्वत 2076 फागुन 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2073 फागुन 2 गते। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2077 माघ 2 गते। नेपालबाट बीबीसीको प्रभावशाली सूची 2024मा पर्न सफल महिला को हुन्? तपाईँको अप्सनमा रहेको छ option A Poonam Bajracharya, B Sobita Gautam, C Silsila Acharya र डीमा रहेको छ पूजा बस्नेत। नेपालबाट बीबीसीको प्रभावशाली सूची 2024मा पर्न सफल महिला को हुन् भनिएको छ। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ option C Silsila Acharya. Oscar award 2025को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए छक्का पन्जा 5, बी महाजात्रा, सीमा रहेको छ साम्बाला र डीमा रहेको छ जवाई साहब। अस्कार अवार्ड 2025को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी साम्बाला। ढक तराजु र मानापाथीको प्रचलन चलाउने नेपालको राजा को थिए? अप्सनमा हेरौँ। Option A Jaisthit Malla, B Narbhupal Shah, सीमा रहेको छ राम शाह र डीमा रहेको छ द्रव्य शाह। ढक तराजु र मानापाथीको प्रचलन चलाउने नेपालको राजा को थिए भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी राम शाह। सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ option A Gopal Prasad Rimal, B Motiram Bhatt, सीमा रहेको छ माधव प्रसाद घिमिरे र डीमा रहेको छ भानुभक्त आचार्य। सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए गोपाल प्रसाद रिमाल। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले सार्वजनिक भएको हो? अप्सनमा हेरौँ। अप्सन ए सन् 2020 डिसेम्बर 5, बी सन् 2020 डिसेम्बर 6, यसै गरी सीमा रहेको छ सन् 2020 डिसेम्बर 7 र डीमा रहेको छ सन् 2020 डिसेम्बर 8।
सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले सार्वजनिक भएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 2020 डिसेम्बर 8मा सार्वजनिक भएको। भावर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनमा हेरौँ। अप्सन ए 4.5%, बी 5.5%, सीमा रहेको छ 8.5% र डीमा रहेको छ 4.1%। भावर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए 4.5%। नेपालको संविधान 2072 को कुन धारामा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए धारा 51 क, बी धारा 51 ङ, सीमा रहेको छ धारा 51 छ र डीमा रहेको छ धारा 51 ग। नेपालको संविधान 2072 को कुन धारामा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 51 6। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपालको जिल्ला कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Gorkha, B Dhading, C Solukhumbu र डीमा रहेको छ सिन्धुपाल्चोक। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपालको जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी धादिङ। लोकसेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनुपर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 10 वर्ष, 20 वर्ष, 25 वर्ष र डीमा रहेको छ 30 वर्ष। लोकसेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनुपर्दछ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी 20 वर्ष। नेपालमा पहिलोपटक टनेल बोरिङ मेसिन सफल रूपमा परीक्षण भएको राष्ट्रिय गौरवको आयोजना कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Melamchi Khanepani, B Bheri Bawai diversion, सीमा रहेको छ सिक्टा सिँचाइ र डीमा रहेको छ काठमाडौँ मधेस द्रुत मार्ग। नेपालमा पहिलोपटक टनेल बोरिङ मेसिन TBM सफल रूपमा परीक्षण भएको राष्ट्रिय गौरवको आयोजना कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी भेरी बबई डाइभर्सन। संस्कृत भाषाको महाकवि को हुन्? तपाईँको अप्सनमा रहेको छ option A Laxmi Prasad Devkota, B Siddhidas Amatya, सीमा रहेको छ कालिदास र डीमा रहेको छ विद्यापति। संस्कृत भाषाको महाकवि को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी कालिदास। साथीहरू, आजको अन्तिम प्रश्नमा हेरौँ। भारतपछि नेपालले दौत्य सम्बन्ध कायम गरेको सार्क राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Pakistan, B Bhutan, C Sri Lanka, डीमा रहेको छ बङ्गलादेश। भारतपछि नेपालले दौत्य सम्बन्ध कायम गरेको सार्क राष्ट्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी श्रीलङ्का। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।